तपाईँको बहिनीसँग जिन्दगी कटाउने हो कि हाम्रो चेलीसँग भनेर
ऊ खुल्ला किताब हो, जसले उसलाई पढ्छ त्यसले मात्रै उसलाई चिन्छ।
क्या। जति दुःख हुन्छ नि फेरि अर्को दुःख आउँछ, त्यसपछि फेरि अर्को दुःख आउँछ। आउने बाटो यही एउटा युट्युबबाट हो। न त मैले जब गरेको छु, न त मैले बिजनेस गरेको छु। मलाई के कुरामा चित्त नबुझेको हो भने म एउटा फ्यामिलीको लागि मरिहत्ते गर्ने मान्छे। न त मलाई फ्यामिलीबाट सपोर्ट छ, न त मलाई आफन्त आफ्नो मान्छेबाट सपोर्ट छ। भाउजू दाई भनेको चाहिँ घरको एउटा खाम्बा हो क्या। उहाँ सानै उमेरमा बिहे गरेर गयो, खासै बाबुआमाको मायाहरूलाई पनि फिल गर्न पाएन। बाबुआमाले दुःख गरेर चाहिँ म सहरमा रिल्याक्स पारामा हिँडेको, बाबुआमाको पैसा उडाएर हिँडेको भए फाल्टै कुरा हुन्थ्यो। त्यो फ्यामिलीबाट टाढा भएपछि कसैले नबुझिदिँदाखेरि, कसैले नसुनिदिँदाखेरि मेरो पनि कोही मान्छे होस् है, मलाई पनि कसैले बुझिदियोस् है, तेरो लागि म छु, टेन्सन नगर भन्ने मान्छे भइदियोस् है भन्ने जुनै पनि छोरी मान्छेलाई लाग्छ। मान्छेको वचनले यति मन रेटिन्छ। मेरो नजिकको साथीलाई थाहा छ कि म कति दुःख, म कति पीडामा गल्दाखेरि पनि आफै रुएर, आफै लडेर आफै उठ्छु। मलाई हात समातेर उठाउने मान्छे कोही पनि छैन। कति प्रायः नन्दहरू कति छुच्ची हुन्छ होला, कति मतलबी हुन्छ होला, कति नराम्रो हुन्छ होला, तर यो कुरा चाहिँ हाम्रो भाउजूले पनि बुझ्नुपर्ने कुरा हो कि मेरो लागि मेरो नन्दले धेरै नै गर्नुभएको थियो। मेरो नन्द मेरो आमाज्यूहरूले मलाई कहिले पनि सपोर्ट गरेन, तर भाउजूलाई त सपोर्ट गर्ने म थिएँ नि त, साथ दिने त म थिएँ होइन। र मैले दिएको कुरा गरेको पनि होइन, तर जति जे गरेँ मैले मेरो लाइफ चाहिँ कस्तो छ भने नि एउटा सिरियल जस्तो छ क्या। फ्यामिलीको लागि गरेँ, तर अहिले आएर उनीहरूले नबुझ्दाखेरि मलाई चित्त दुखेको यो कुरामा हो। ममा मेरो फ्यामिलीमा धेरै विकल्पहरू थियो, मेरो धेरै कुराहरू थियो। म जहिले पनि माइती आउँदाखेरि म कसरी चाहिँ रुँदै रुँदै जहिले पनि फर्किनु पर्ने हुन्छ। गर्न खोजेको मैले कसैको पनि बेइज्जत गर्न खोजेको होइन। आफ्नो लागि आफै कमाएर हिँड्दाखेरि त तिमीहरूलाई म मन पर्दैन, मेरो तिमीहरूको चित्त मैले बुझाउन सक्दिनँ भने झन् घरमा आएर न केही काम नगरी बसेर तिमीहरूको भात खानु परेको भए मलाई कतिसम्म वचन लाउँथ्यो। अर्को घरको हेरी चाहिँ हाम्रो घरमा चाहिँ धेरै सुखै छ जस्तो लाग्छ। भन्नु नै हो भने कन्टेन्टै चाहिएको भने फ्यामिलीमा कति कुरा छ, कति कुरा छ, मैले त्यो निकाल्न पनि सकिनँ र देखाउन पनि सक्दिनँ। साथीहरू, म चाहिँ झापा आइसकेँ अनि घर ठाउँ त्यो हुन्छ नि समाज गाउँहरू छोडेर आउँदा त अलिक अर्कै भाइब आउँछ कि। जब यो हामी सहर छिरिन्छ नि तब नयाँ कसैले चिन्छ, नयाँ कसैले बुझ्छ होइन, न कसले के भन्छ कि भन्ने डर, न कसले के। त्यही भएर मैले चाहिँ यहाँ पहिले हामी भेटेको दिदी मेरिया दिदी, मेरी दिदी, मेरी दिदी चाहिँ मेरो भ्लग हेर्नुभएछ सधैँ, पहिले पनि हेर्नुहुन्थ्यो।
मेरी हो, नाम पनि बिर्सेछ, नाम पनि बिर्सेछ।
हाम्रो खासै बोलचाल चाहिँ हुँदैन थियो, तर पहिले पनि हामी काठमाडौँमा भेटेर कति रमाइलो गरेको है।
कति रमाइलो गरेको, लास्ट रमाइलो।
बर्गर हाउस जाने, खाने, हिँड्ने डुल्ने गरेको,
के बाँडो लन्च खाएको, के के खायौँ खायौँ, कति रमाइलो गरेको थियौँ त्यो टाइमिङमा। अनि आज चाहिँ धेरै समयपछि बहिनीसँग भेटेँ।
डान्स गर्न पनि गयौँ। त्यो टाइमिङमा धेरै रमाइलो गरेको थियौँ, तर आज धेरै समयपछि भेट भयो दिदीसँग, खुसी लाग्यो। अब चाहिँ म
मलाई नि एकदमै धेरै खुसी लागेको छ। Always be happy, be strong बहिनी। एउटा हिम्मत, आँट, साहस जुन छ त्यो सदैव हुनुपर्छ र सदैव उन्नति प्रगति गरेको देख्न पाऊँ मेरो प्यारी बहिनीलाई भन्दै अब चाहिँ म बहिनीसँग हामी यहाँ पर जानेछौँ, छोड्न जाँदैछु।
बहिनीलाई छोड्न जाँदैछौँ।
अनि हामी खाजा पनि खानेछौँ। म चाहिँ हस्पिटल आएको थिएँ, हस्पिटल आउँदा ठ्याक्कै बहिनीसँग भेट पनि भयो। मलाई नै एकदमै धेरै खुसी लागेको छ मनैबाट, अन्तर्हृदयबाट। अनि सबैजनाले बहिनीलाई साथ सपोर्ट गर्नुहोला। मान्छेको सबै पक्ष राम्रो हुन्छ भन्ने पनि हुँदैन, कति कुराहरू नराम्रो पनि हुन्छ। सबैले राम्रै भन्नुपर्छ भन्ने छैन, तर ऊ खुल्ला किताब हो, जसले उसलाई पढ्छ त्यसले मात्रै उसलाई चिन्छ। तसर्थ तपाईँहरू जो कोहीले पनि उसको बाहिरी आवरणलाई हेरेर जज गर्नुभन्दा चाहिँ ऊ भित्री रूपमा कस्तो छ भन्ने कुरा चाहिँ पहिला तपाईँहरूले बुझ्नु जरुरी हुन्छ। त्यसपछि मात्रै उसको विषयमा बोल्नु होला पनि भन्न चाहन्छु। धेरैले कन्ट्रोभर्सीहरू ल्याइरहेको हुन्छ होइन, धेरैले बहिनीको नाम बिगाएर चाहिँ होइन, नाम के भन्छ एउटा टाइटलमा चाहिँ बहिनीको थम्बनेलमा चाहिँ बहिनीको नाम लगाएर चाहिँ धेरैले भ्युज कमाइरहेको देखिरहेको हुन्छु।
उता बसमा, बस स्ट्यान्ड
तर त्यस्तो चाहिँ नगर्नु होला है, मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा चाहिँ। र thank you so much बहिनी, नाइस टु मिट you. अब हामी यहाँ बसेर केही खानेछौँ अनि बहिनी जान्छन्।
जानु। छोड्नु मन त थिएन, छुट्नु मन त थिएन, तर बाध्यताले जानु पर्यो।
ल यहीँ रोकिदिनु, यहीँ रोकिदिनु न।
दिदी र म चाहिँ अहिलेसम्म खाजासाजा खायौँ अनि 5 बजीको मात्रै टिकट भयो। सो त्यसैले म चाहिँ डाइरेक्ट काठमाडौँ 5 बजीको टिकटमा जाँदैछु। अनि यता दिदी, सो दिदी चाहिँ भोलि आउनुहुन्छ।
अनि म चाहिँ भोलि आउँछु। अनि
अनि दिदीको चाहिँ यहाँ थोरै काम छ, भोलि आएपछि। अनि अब यो भेट नभए पनि म तिहारमा आउँछु, त्यसपछि भेट्नुपर्छ।
भेट हुन्छ अवश्य पनि।
दिदीलाई भेट्न त आइहाल्छु नि म।
अब यहाँदेखि उता पनि भ्लग बनाउँदै जाऊ बहिनी। एकदमै तनावले उसले भ्लग बनाएको छैन, एकदम जिन्दगी रिल्याक्स चिल हुनुपर्छ होइन, रिल्याक्स हुनुपर्छ।
रिल्याक्स पारामा।
अनि चिल हुनुपर्छ, त्यो हुनुपर्छ।
दिदीले मलाई सम्झाउनु भयो, बुझाउनु भयो।
अनि ऊ अलिकति अलिकति खुसी भएको जस्तो देखिरहेको छु।
तपाईँ भएर अब तपाईँसँग छुटेपछि त्यही हो होइन, केही छैन, यस्तै हो। कहिलेकाहीँ जीवनमा यस्तो नराम्रो कुराहरू पनि झेल्नुपर्छ, तब मात्रै राम्रो कुराहरूको कदर हुन्छ।
झेल्नुपर्छ अत्यन्तै।
सो त्यसैले हामी चाहिँ जाँदैछौँ, गाडी पर्खिँदैछौँ। स्ट्यान्डबाट हामी चाहिँ गयौँ। Have a safe journey भन्नु नि।
फेरि भेट हुन्छ। Have a safe journey मेरो बहिनी,
Thank you so much मेरो दिदी।
राम्ररी जाऊ।
आउनु एकचोटि हक गर्नु। अहिलेसम्म खाजा खाएर बसेको हामी।
खाजा खायौँ 2 घन्टा, जे 2 घन्टा तिमी र म बस्यौँ नि सँगै, तर 2 घन्टा पनि अत्यन्तै रमाइलो भयो। मैले मेरो चाहिँ।
तर म बेलुकी खै भरे कतिखेर पुग्छु, म कल गर्छु ल, जाम आउनु। हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ पुगिसकेको छु। अनि सो म चाहिँ तपाईँहरूलाई स्वागत पनि गर्छु। हिजो दिदीसँग भेटेर पनि छुटिसक्यो। अनि त्यसपछि धेरैजनाले चाहिँ तपाईँ त अस्तिको दिनको भिडियो चाहिँ काठमाडौँ जानुभएको थियो त, फेरि कसरी गाउँको आयो भन्दै हुन्थ्यो। त्यो चाहिँ डिस्चार्ज भएको दिनको भिडियो हो। अनि अहिले चाहिँ त्यो चाहिँ डिस्चार्ज भएको भिडियोहरू हो। डिस्चार्ज भइकन घरमा आएर मैले कामहरू गरेको त्यो चाहिँ भिडियो क्लिप खिचेको थिएँ, अनि त्यही हालिदिएको हो होइन। त्यो चाहिँ अस्तिको दिनको भिडियो। अनि हिजो लगाएको भिडियो चाहिँ अस्तिको दिनको, अनि अस्तिको दिन अनि हिजो आउने लगाएको भिडियो चाहिँ त्यो चाहिँ हिजोकै हो क्या। अनि सो त्यही भएर मैले त्यो क्लिप खिचेको थिएँ, त्यही भएर मैले त्यही भिडियो पोस्ट गरिदिएँ होइन। अनि धेरैजनाले चाहिँ मलाई सोध्नुहुन्छ कि धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो। मैले त्यो कमेन्ट अफ गर्न पनि सकिनँ, किनभने अरूलाई वचन लाउनुभन्दा अगाडि मैले चाहिँ कति वचन सुन्नु सक्छु, ममा कति वचन सुन्ने क्षमता छ भन्ने कुराको जिज्ञासा होस् भनेर मैले त्यो कमेन्ट अफ नगरेको। किनभने आफूले कति सहन सकिन्छ, आफूले कतिसम्म आफूलाई अरूले भन्दाखेरि कतिसम्म सहन सकिन्छ भन्ने कुरा सोच्नु पर्यो होइन। आफूले भन्दाखेरि चाहिँ अरूको मन कतिको दुख्छ, अरूको चित्त कतिको दुख्छ, अरूलाई पीडा कतिको हुन्छ भन्ने कुरा चाहिँ आफूले पनि फिल गर्नुपर्ने हुन्छ त्यो कुरामा चाहिँ। र मलाई गुनासो कोहीसँग पनि छैन, केही कुरामा पनि छैन। धेरैजनाले मलाई भन्नु पनि भएको थियो फ्यामिलीको कुराहरू बाहिर निकाल्नु राम्रो होइन। ल ठिक छ, राम्रो होइन, तर मैले त्यो हिजोको भिडियोमा मैले त्यस्तो केही भनेको, ए अस्तिको दिनको भिडियोमा मैले त्यस्तो केही भनेको थिएँ भने तपाईँहरूले मलाई भन्नु। मैले जे थियो त्यही। अब दसैँ तिहार मनाउँछु भनेर गाउँ गएँ, काठमाडौँदेखि खुसी हुँदै गाउँ गएँ, बाजे बोजू पुऱ्याएँ, घर गएँ। फेरि एक्कासी फर्किँदाखेरि यो एक ठाउँ पनि बस्न सक्दैन, यसलाई यस्तो यो बस्नै नसक्ने, यो एक ठाउँ पनि बस्न सक्दैन, यो गुराँस त तपाईँहरूले पक्कै पनि भन्नुहुन्छ। अब सबैजनाको मन चित्त बुझाउन त सक्दिनँ मैले। त्यही भएको कारणले चाहिँ मैले तपाईँहरूलाई के भन्छु भने नि, त्यही भएको कारणले चाहिँ यस्तो लाइफमा मैले चाहिँ यति भन्न आएको हो कि तपाईँहरूसँग होइन, धेरैजनाले मसँग जिज्ञासा पनि गर्नुभयो, धेरैजनाले मसँग कुरा पनि राख्नुभयो, धेरैले भाउजूलाई नराम्रो पनि भन्नुभयो होला, धेरैले राम्रो पनि भन्नुभयो होला, तर म त्यो कमेन्टको पछि लागिनँ। यस्तो हो, अब कति प्रायको दिदी बहिनी होइन, मैले त यति धेरै मैले मेरो फ्यामिलीको कुरा काट्नु खोजेको होइन, तर जे हो त्यही त भनेको नि त। यस्तो यस्तो घटना घट्यो, यस्तो यस्तो घटना घट्यो, यति सानो कुरामा यस्तो झगडा भयो, अनि त्यही भएर म निक्लिनु पर्यो, म हिँड्न पर्यो भनेर मैले तपाईँहरूलाई सुनाएको मात्रै हो होइन। मैले चाहिँ यो विषयमा के भन्न आँटेको हो भने, म के भन्न आएको हो भने, जिन्दगीमा धेरै कुराहरू मैले सिकेँ। कति अब छोरीदेखि बुहारी पनि भयो होइन, बुहारी भइसकेपछि कति कुराहरू सहनुपर्छ, कति कुराहरू सुन्नुपर्छ, त्यो भोग्नेलाई थाहा हुन्छ। अब म आजभोलिको जमानामा भए पनि सासू ससुरा कडै पाएको बुहारी हो। मैले पनि मेरो पनि छोरा छ, म पनि बुहारीदेखि छोरीदेखि बुहारी भएको मान्छे हो, मैले पनि यो कुरा बुझ्छु। अहिले पनि मेरो सम्बन्ध छैन, मेरो रिलेसनसिप राम्रो भएन, सम्बन्ध छैन, ल ठिक छ होइन। तर हामी पनि छोरीदेखि बुहारी भइसकेको मान्छे हो। बुहारी मान्छेले कति कुराहरू सहनुपर्छ, कति कुराहरूमा झुक्नुपर्छ, राम्रो गर्दा गर्दै कति प्रायको सासू ससुराहरू कति किचकिचे गन गर्ने हुन्छ। धेरैजना दिदीबहिनीहरूले सहनु भएको होला कति कुराहरूमा, तर नाथे एउटा पानी तताएन बुहारीले भन्दैमा चाहिँ यति धेरै वचन लाउनुपर्छ, यति धेरै मेरो बाबुआमालाई नराम्रो भन्नुपर्छ, म अब सहन सक्दिनँ, तिमीहरूलाई मनपर्ने बुहारी ल्याऊ, तिमीहरूलाई मनपर्ने भाउजू खोज, म सहन सक्दैन भन्नु चाहिँ राम्रो होइन। र अर्को कुरा भनेको मेरो फ्यामिलीमा चाहिँ कस्तो छ भने, अर्को कुरा भनेको म त्यो घरको नन्द हो होइन। अब नन्द आमाहरू कस्तो हुन्छ, कति प्रायको त कति नराम्रो हुन्छ, कति प्रायको कति राम्रो हुन्छ नि त। तर म नन्द भए पनि, म घरको एक बहिनी छोरी भए पनि मैले कहिले पनि आफ्नो लागि मात्रै सोचिनँ कि मैले सधैँ मेरो फ्यामिलीको लागि सोचेँ, मैले मेरो भाउजूको लागि सोचेँ। आफूले नखाई नखाई नलाई नलाई भए पनि मैले मेरो भदैनीलाई दिएँ, म भाउजू भन्थेँ, म मरिहत्ते गर्थेँ, भाउजूलाई दिएँ, भदैनीलाई दिएँ। आफ्नो छोरा छोरी मान्छेले होइन आफ्नो लागि धेरैजनाले भन्नुभएको थियो आफ्नो लागि सोच्नु, कहिले अरूको लागि नसोच्नु, सबै कुरा सबभन्दा ठुलो कुरा पैसा हो भन्नुभएको छ। ल मैले माने, तर कसरी आफू छोरी मान्छे चाहिँ कसरी खुसी हुन सक्छ कि आफ्नो परिवारलाई चाहिँ पर राखेर छोरी मान्छे कोही पनि खुसी हुन सक्दैन। मेरो परिवारको खुसी मेरो खुसी भन्ने हुन्छ। जुनै पनि छोरी मान्छेले छोरा मान्छेले यो कुराहरू छोरा मान्छेलाई यो कुराहरूको मतलब हुन्छ हुँदैन त्यो कुराको मतलब भएन मलाई होइन। तर म एउटा छोरी मान्छे भइसकेपछि मैले भनेको जस्तो लाउन पाइनँ, पहिले मैले खान पाइनँ, तर अब त्यस्तो नहोस्, म अलिअलि कमाउने भए पनि मेरो फ्यामिलीमा चाहिँ केही कुराको कमी नहोस् भन्थे। अनि साथीभाइहरूले भन्थ्यो मलाई, साथीहरूले भन्थ्यो भदैनी भदैनी खाइ नखाइ भदैनी भदैनी भन्थिस्, अहिले देखिस् नि कस्तो गर्दैछ, भाउजू भाउजू भन्दै मरिहत्ते गर्थिस् कस्तो गर्दो रहेछ भन्नुभयो। ठिक छ, मैले माने यो कुरा। मैले मेरो दाइलाई नराम्रो भन्न खोजेको पनि होइन र मैले मेरो भाउजूलाई नराम्रो भन्न खोजेको पनि होइन। हिजोको भिडियोमा हेरेर आउनु, मैले त्यस्तो नराम्रो केही भनेको छु भने मैले त्यस्तो मेरो भाउजू यस्तो, मेरो भाउजू उस्तो, मेरो भाउजूले यस्तोसम्म गर्यो उस्तोसम्म गर्यो, मेरो दाइले मेरो बाउलाई हेप्यो, मेरो भाउजूले मेरो बाउलाई हेप्यो, मैले भनेको छु भने भन्नुहोस्। जुन घटना घट्यो घरमा त्यही घटनाको कुरा मात्र गरेको हो मैले। अर्को कुरा भनेको मैले जिन्दगीमा कहिले पनि आफ्नो लागि सोचिनँ। मलाई भन्नुभयो कि अब घर किन, जग्गा जोड, यो गर त्यो गर, गुराँस पैसा कमाउँदैछौ गर। आउने बाटो भनेकै युट्युबबाट हो, त्यो पनि अलिअलि होइन। कहिले कोही बेला भिडियो लाउन पाइँदैन, कोही बेला के हुन्छ कोही बेला के हुन्छ, सधैँ मान्छे एकेनासको हुँदैन। सो त्यही भएर गुराँस घर किन, पैसा जोड, यो गर त्यो गर भन्नुहुन्छ नि तपाईँहरूले, त्यो सोचेको जस्तो हुँदैन, कहिल्यै पनि त्यो सोचेको जस्तो हुँदैन। काठमाडौँ ठाउँमा बसेर चामल रासन पान आफै गर, यो गर त्यो गर, सबै फ्यामिलीले ठेलेको भए आफूले कमाएको पैसा चोखै बस्थ्यो होला। तर खानु पनि पर्यो, कोही बेला चामल सकिन्छ, त्यही बेला नुन सकिन्छ, त्यही बेला भुटुन सकिन्छ, त्यही बेला ग्यास सकिन्छ, त्यही बेला चामल सकिन्छ। एकजना स्ट्रगल सङ्घर्ष दुःख गरेर काठमाडौँ ठाउँमा कसरी बसेको छ भन्ने कुरा तपाईँहरूले फिल गर्नुभएको छ। पैसा कमाएकै छ, रमाएकै छ, हिँडेकै छ, डुलेको छ, त्यो देख्नुहुन्छ नि। तर होइन, ए महिना मर्दै पछि रुम भाडा तिर, यो गर त्यो गर, अनि बाजे बिराम भएर कति लाख खर्च भयो, कति ऋण परे, कति सुन राखेको छु उकास्न सकेको छैन, कति दुःख गरेको छु मैले होइन। अब अहिले मलाई हेर्दा यस्तो देख्नुहुन्छ, तर म एकदम व्यवहारमा परिपक्व भएको मान्छे हो। मैले मेरो फ्यामिलीको लागि कति सोच्नुपर्ने हुन्छ, मैले मेरो बाबुआमाको लागि कति सोच्नुपर्ने हुन्छ। दसैँ आयो, तिहार आयो, बाबुआमालाई खर्च पठाउनु पर्ने हुन्छ होइन। त्यो म मात्रै खाएर लाएर हिँडेको भएको भए, यतिखेर इन्जोय गरेर मैले पैसा सकाएको भए त्यो फाल्टै कुरा हुन्थ्यो। तर आउने बाटो भनेकै युट्युबबाट छ, न त मैले कुनै बिजनेस गरेको छु, न त मैले कुनै जब गरेको छु होइन। अनि यही दुई दुई महिनामा आउँछ, दुई दुई महिनासम्ममा मैले रसन पान, रुम भाडा तिर्ने, यताउति, अझ फ्यामिली हेर्ने, बिरामी हुँदा बाजे बोजू हेर्ने, सबै हेर्ने मेरो हातमा छ। अनि त्यो भएपछि मैले कति सहेको छु होला। त्यो सहन सिक छोरी मान्छे भइसकेपछि सहन सिक भन्नुहुन्छ नि, एकचोटि मेरो ठाउँमा बसेर मैले जस्तो सहेर देखाउनुहोस्, अनि म तपाईँहरूलाई मान्छु क्या। लाइफ चाहिँ कस्तो छ भने नि एउटा सिरियल जस्तो छ क्या, एउटा सिरियल जस्तै लाग्छ क्या। जति दुःख हुन्छ नि फेरि अर्को दुःख आउँछ, त्यसपछि फेरि अर्को दुःख आउँछ, त्यसपछि फेरि अर्को दुःख आउँछ क्या। तपाईँहरूले सोचेको जस्तो छैन नि जिन्दगी। यो गर त्यो गर भन्नुहुन्छ, आउने बाटो यही एउटा युट्युबबाट हो। न त मैले जब गरेको छु, न त मैले बिजनेस गरेको छु होइन। कमाउने बाटो यही हो, खाने भाँडा पनि यही हो। मैले अहिलेसम्म मेरो फ्यामिलीलाई हेर्ने कुराहरू हेरेकै छु, मैले मेरो माइती मेरो बाबुआमा हेर्ने कुरा हेरेकै छु, मैले मेरो मौली बाजे बोजू हेर्ने कुरा हेरेकै छु। म कहिले पनि रिङमा नपरेको मान्छे। दाइलाई विदेश पठाउने टाइममा एकचोटि दह्रो रिङमा परियो है, त्यो पनि अहिलेसम्म तिर्न सकेको छैन। कतिको रिङ लागेको छ, कतिको के हुन्छ, कतिको के हुन्छ, अब ब्याज तिर्दै होला। र अर्को कुरा भनेको बाजे बिरामी हुँदाखेरि रिङ लागेको छु, अपरेसन गर्नु पर्यो, कति दुःख भयो काठमाडौँको ठाउँमा। अहिलेको अहिले रुम भाडा तिर्नु पर्यो, खानै पर्यो, लाउनै पर्यो होइन। तपाईँहरूले म देखिराखेको र मैले भोगिराखेकोमा धेरै फरक छ। मैले यो मेरो तर म मान्छेको अगाडि कहिले पनि मलाई दुःख भयो भनेर हात फिजाएर रुएर चिच्याएर कराएर चाहिँ कसैलाई पनि मागेर हिँडेको छैन। जे जति छ, जसले जति बुझ्नुभयो, जसले जति हेल्प गर्नुभयो, जसले जति सक्नुभयो गर्नुभयो होइन। र अर्को कुरा भनेको मलाई के कुरामा चित्त नबुझेको हो भने म एउटा फ्यामिलीको लागि मरिहत्ते गर्ने मान्छे, यति स्वार्थले भरिएको थियो। ल ठिक छ, म एउटा छोरी मान्छे हो, म सबैबाट टाढा भएको मान्छे हो, म सबैबाट छुट्टिएको मान्छे हो, म सबैबाट टाढा भएको मान्छे हो, मेरो जाने ठाउँ छैन।
मेरो घर, म घरनाघाटको भएको छु, म दिन रातको भएको छु, तर मेरो हात खुट्टा त भाँचेको छैन नि त। मैले केही गरेर खान सक्छु, आफ्नो पेट पाल्न त म सक्छु, नसक्ने होइन। म अहिलेसम्म मेरै स्ट्रगल, मेरै सङ्घर्ष, मेरै दुःखले, मेरै कमाइले अहिलेसम्म यो ठाउँमा छु। न त मलाई फ्यामिलीबाट सपोर्ट छ, न त मलाई आफन्त आफ्नो मान्छेबाट सपोर्ट छ, न त मलाई पीडा हुँदाखेरि बिसाउने मेरो ठाउँ नै छ, होइन? जाने ठाउँ कतै पनि छैन। अब मेरो भाउजू दाई भनेको चाहिँ घरको एउटा खाम्बा हो क्या। उहाँहरू चाहिँ त्यो घरमा खाम्बा जस्तो भएर बस्ने हो। बाबुआमा भनेको बुढेसकालले छुँदै गयो। बाबुआमा नभएपछि त पछि जानुपर्ने त त्यही एउटा माइती र एउटा भाउजूकोमा हो, होइन? तर अहिले नै यस्तो छ भने भोलिको दिन कसले देखेको हुन्छ त, होइन? माइतीहरू राम्रो नराम्रो भन्ने कुरा त अब भोलि नै थाहा, भोलिको दिन कसैले पनि देखेको छैन। तर उहाँले मलाई ब्लक पनि गर्नुभएछ, मैले पनि सबैमा ब्लक गरेँ। यति हो, उनीहरूलाई म चाहिँदैन भने मलाई पनि उनीहरू चाहिँदैन। अहिलेसम्म चाहिएको पनि थिएन। जति गर्नु थियो मैले मेरो फ्यामिलीको लागि गरेँ, जति गर्नु थियो मैले मेरो फ्यामिलीको लागि गरेँ। तर अब आउने दिनहरूमा चाहिँ म पनि यति परिपक्व हुनु मन छ कि मलाई पनि यति कठोर बन्न मन छ कि कसैले मलाई मेरो अगाडि छटपटेर यस्तो यस्तो भयो भन्दाखेरि नि मलाई मतलब नै नहुने खालको हुन मन छ। तर पनि मेरो मनले मान्दैन, मेरो मनमा पाप छैन। म फाङलाङ फुङलुङ बोल्छु, म जे पनि बोल्छु, म बोलेको अनुसार गर्छु पनि। म छुच्ची पनि छु, म रिसा पनि छु, म जिद्दी पनि छु, ममा घमण्ड पनि छ, ममा सब थोक छ। ममा कमी भनेको एउटा कसैको साथ सपोर्ट पाएको छैन, कसैको माया पाएको छैन। अब आमाको माया पनि पाइएन। अब सानैदेखि सानै उमेरमा बिहे गरेर गयो, खासै बाबुआमाको मायाहरूलाई पनि फिल गर्न पाएन। म यो ठाउँमा छु। ल बाबुआमाले दुःख गरेर चाहिँ म सहरमा रिल्याक्स पारामा हिँडेको, बाबुआमाको पैसा उडाएर हिँडेको भए फाल्टै कुरा हुन्थ्यो। म आफ्नो लागि आफै गरेर बसेको छु। मैले मेरो कहानी लेख्नु पर्यो भने जिन्दगीमा कहिले नसकिने कहानीहरू पनि छ, कुराहरू पनि छ। मैले कति कति कुरामा चाहिँ धोका खाएँ, कति कुरामा चाहिँ माया। धेरैजनाले भन्नुभएको थियो तिमीले पहिलो बुढालाई छोड्यौ, दोस्रो बोयफ्रेन्ड रोज्यौ, यो रोज्यौ, त्यो। सबैबाट टाढा भएको छोरी मान्छेलाई नि एउटा न एउटा केटा मान्छेको साथ, सपोर्ट, हौसला चाहिन्छ। जुनै पनि छोरी मान्छेलाई चाहिन्छ। एउटा डिभोर्स भएको केटी होस्, चाहे बुढाले छोडेको होस्, चाहे बुढा मरेको होस्, तर पनि एउटा छोरी मान्छे चाहिँ त्यो फ्यामिलीबाट टाढा भएपछि कसैले नबुझिदिँदाखेरि, कसैले नसुनिदिँदाखेरि मेरो पनि कोही मान्छे होस् है, मलाई पनि कसैले बुझिदियोस् है, मेरो पनि तेरो लागि म छु, टेन्सन नगर भन्ने मान्छे भइदियोस् है भन्ने जुनै पनि छोरी मान्छेलाई लाग्छ। तर त्यो हुनुको कारण चाहिँ मैले राम्रो मान्छे रोज्दा रोज्दै पनि समय बित्दै गएपछि त्यो मान्छे पनि नराम्रो भएको छ। तर एउटा रिलेसनसिपमा टुटिसकेपछि केटाको कारणले होस्, तर केटीलाई दोष दिन्छ, मलाई दुनियाँले मलाई नराम्रो भन्नुहुन्छ होइन, तैँले यस्तो बोयफ्रेन्ड बनाइस्, उस्तो बोयफ्रेन्ड बनाइस्, यस्तो केटा बनाइस्, त्यस्तो केटा बिना बाँच्नै नसकेको भन्नुहुन्छ। तर सबैबाट टाढा भएको बेला हिजोको दिनमा मलाई कस्तो भएको थियो होला, हिजो ल फ्यामिलीबाट पनि त्यस्तो भयो है, भाउजूले मलाई पनि त्यस्तो भन्नुभयो। जिन्दगीमा कहिले पनि मान्छेको वचनले यति मन रेटिन्छ नि, त्यो भोग्नेलाई थाहा हुन्छ है। तर तपाईँहरूले देखिराखेको र मैले भोगिराखेकोमा धेरै फरक छ। म एउटा स्ट्रगल सङ्घर्ष काठमाडौँको ठाउँमा स्ट्रगल सङ्घर्ष दुःख गरेर बसेको मान्छे हो। म कस्तो अवस्थामा बसेको छु होला, कति कति ठाउँमा त मैले पानी पाउरोटी खाएर बसेको छु होला, कति कुरामा त अहिले पो आउने अलिअलि बाटो छ। मैले एक दुई जोर राम्रो लुगा लाएँ, मिठो खाएँ, राम्ररी नै हाँसेर हिँडिराखेको छु भन्दैमा सबै मान्छे एकैनासको हुँदैन। सबै मान्छेको आफ्नो आफ्नो दुःख हुन्छ। कसैले पनि दुःख सेयर मैले अहिलेसम्म मलाई यस्तो भयो त्यस्तो भयो भनेर मैले न त मेरो युट्युब फ्यामिलीहरूलाई सुनाएको छु, न त मेरो घर फ्यामिलीलाई सुनाएको छु, न त मेरो आफन्त आफ्नो मान्छेलाई सुनाएको छु। मेरो नजिकको साथीलाई थाहा छ कि म कति दुःख, म कति पीडामा गल्दाखेरि पनि आफै रुएर आफै लडेर आफै उठ्छु। मलाई हात समातेर उठाउने मान्छे कोही पनि छैन पनि र थिएन पनि। र अर्को कुरा भनेको कति प्राय नन्दहरू कति छुच्ची हुन्छ होला, कति मतलबी हुन्छ होला, कति नराम्रो हुन्छ होला। तर यो कुरा चाहिँ हाम्रो भाउजूले पनि बुझ्नुपर्ने कुरा हो कि मेरो लागि मेरो नन्दले धेरै नै गर्नुभएको थियो होइन। मेरो भाउजू त लक्की नै भन्छु, किनभने त्यो टाइममा मेरो नन्द मेरो आमाज्यूहरूले मलाई कहिले पनि सपोर्ट गरेन, तर भाउजूलाई त सपोर्ट गर्ने म थिएँ नि त, साथ दिने त म थिएँ। मैले के छ है, कस्तो छ है, पैसा छ छैन, यो छैन त्यो छैन, अहिले दाइको कमाइ छैन, मैले यो गरेँ त्यो गरेँ, मैले त्यो भन्न जरुरत पनि छैन। मैले भनेको कुरा गरेको पनि होइन र मैले दिएको कुरा गरेको पनि होइन। तर जति जे गरेँ मैले मेरो भाउजूको लागि गरेँ, मैले मेरो फ्यामिलीको लागि गरेँ। तर अहिले आएर उनीहरूले नबुझ्दाखेरि मलाई चित्त दुखेको यो कुरामा हो। र अर्को कुरा भनेको मैले मेरो फ्यामिलीहरूको कुरा निकालेर बाहिर निकालेर कन्टेन्ट बनाउन खोजेको पनि होइन र भाइरल हुन खोजेको पनि होइन। त्यस्तो गर्नु नै हो भने धेरै कुराहरू थियो ममा, मेरो फ्यामिलीमा धेरै विकल्पहरू थियो, मेरो धेरै कुराहरू थियो। म जहिले पनि माइती आउँदाखेरि मेरो झगडा के कारणले हुन्छ, म कसरी चाहिँ रुँदै रुँदै जहिले पनि फर्किनु पर्ने हुन्छ, त्यो रिजनहरू पनि थियो, त्यो कारणहरू पनि थियो। सबै कुरा चाहिँ मैले भिडियोमा खिचेर हालेको छु भन्ने पनि छैन। त्यो समय, यो समयको टाइममा चाहिँ दसैँ तिहार मनाउनु गएको एक्कासी किन गयो भन्ने तपाईँहरूलाई जिज्ञासा हुन्छ, मलाई नै गाली गर्नुहुन्छ, मलाई नै नराम्रो गर्नुहुन्छ भनेर मैले यो यो कारणले यस्तो यस्तो भएर म गएँ भन्नु खोजेको। न त मैले मेरो दाइको बेइज्जत गर्नु खोजेको, न त मैले मेरो भाउजूको बेइज्जत गर्नु खोजेको, मैले कसैको पनि बेइज्जत गर्नु खोजेको होइन। सिर्फ मैले त्यो भिडियोमा केही भनेको छु भने मलाई भन्नु। अनि मलाई दाइले पनि भन्दै थियो तेरो भाउजू सानै छ, तेरो भाउजूको तर्फबाट म तँलाई माफ माग्छु, भिडियो नबना, घरको इज्जत जान्छ अरे। घरको इज्जत गए नि जाओस्, घरको बेइज्जत गए नि जाओस्, एउटा चेलीलाई रुवाएको छौ, एउटा चेलीलाई यति रुवाएको छौ, यति रुवाएको छौ। म एउटा चेली पनि तिमीहरूको लागि धेरै भएको छु। म आफ्नो लागि आफै कमाएर हिँड्दाखेरि त तिमीहरूलाई म मन पर्दैन, मेरो तिमीहरूको चित्त मैले बुझाउन सक्दिनँ भने झन् घरमा आएर न केही काम नगरी बसेर तिमीहरूको भात खानु परेको भए मलाई कतिसम्म वचन लाउँथ्यो होला। तर म एक दिन आएको मान्छेलाई यति धेरै वचन लगाएको छौ, यो कुरा म कहिले बिर्सिन पनि सक्दिनँ, यो कुरा म कहिले भन्न पनि सक्दिनँ। र अर्को कुरा भनेको मेरो फ्यामिलीमा मेरो भाउजूले मलाई के सोच्नु भएको छ, मेरो दाइले मलाई के सोच्नु भएको छ, त्यो कुराको मलाई मतलब पनि भएन। मलाई सबैमा ब्लक गर्नुभएको रहेछ, मैले पनि गरेको छु। उनीहरूले मलाई के सोध्छ त्यो कुराको मलाई मतलब पनि भएन। तर जे जति गर्नु थियो मैले मेरो फ्यामिलीको लागि गरेँ। र अर्को कुरा भनेको माइतीपट्टि होस्, आफन्तपट्टि होस्, फुपू फुपाजु होस्, मामा माइजू होस्, भाना भान्जी होस्, भाउजूको आफ्नो पर्नेहरूले चाहिँ कुरै नबुझी भकभक गरेर भुकेको राम्रो होइन। तपाईँको बहिनीसँग जिन्दगी कटाउने हो कि मेरो चेलीसँग जिन्दगी कटाउने हो भन्ने क्वेसन चाहिँ मेरो दाइलाई नगरिदिनु होला। जिन्दगी कटाउने भनेको मेरो दाइ र भाउजूले हो। भाउजू जानु खोजेर मात्रै हो, मैले नजानु भनेर रोक्नु खोज्दाखेरि मैले अब गइ त हाल्छ होला भनेर अब गयो भने त नराम्रो हुन्छ भनेर मैले दाइलाई फोन गरेर सुनाउँदाखेरि भाउजूले मलाई भन्नुभयो कि दाइसँग छुटाउनु खोजेको, यो गर्नु खोजेको, त्यो गर्नु खोजेको। मैले छुटाउनु खोजेको भए, म नराम्रो भएको, म नराम्रो त्यस्तो नराम्रो मान्छे भएको भए मैले उनीहरूलाई पहिले नै छुट्याइसक्थेँ होला, तेरो बुढी यस्तो, तेरो बुढी उस्तो भनेर। तर कति कुराहरू मैले भाउजूको कति कुराहरू लुकाएको छु, कस्तो कस्तो व्यवहार गर्नुभएको थियो उहाँको माइती जाँदाखेरि, मेरो दाइलाई कस्तो व्यवहार गर्नुभएको थियो, उहाँको माइतीहरूले, उहाँको आफन्त पर्नेहरूले पाहुनालाई गर्ने व्यवहार कस्तो गर्नुभएको थियो, मेरो दाइलाई कुकुरसरी व्यवहार कस्तो गरेको थियो, त्यो कुराहरू मैले निकाल्न सकिनँ। एकचोटि हाम्रो भाउजू सुत्केरी हुँदाखेरि धरान जाँदाखेरि एक्कासी दाइलाई मैले लगेर काठमाडौँ जानुको रिजन पनि के थियो होला, त्यो कुराहरू निकाल्नु पर्यो भने म निकाल्न पनि सक्छु। तर मैले यो विषयमा चाहिँ उहाँहरूलाई नराम्रो भन्न खोजेको पनि होइन, तर उहाँहरूले यति नराम्रो सोच्नु भएको छ कि मेरो दाइलाई सिधै कल गरेर तपाईँको बहिनीको कुरा सुन्नुहुन्छ, तपाईँको बहिनीसँग जिन्दगी कटाउने हो कि हाम्रो चेलीसँग भनेर पनि भन्नुभएको थियो क्या। तर होइन, जिन्दगी कटाउने भनेको मेरो दाइ र भाउजूले हो, न त तपाईँहरू बोलेर साथ दिएछ त्यसमा, न त म बोलेर साथ दिएछु। एकचोटि बुझ्नु कि के कारणले चाहिँ उसको बहिनी रिसायो होला, के कारणले चाहिँ उसको सासू ससुरा रिसायो होला, होइन, के कारणले चाहिँ उसको सासू ससुरा रिसायो होला, के कारणले चाहिँ उनीहरूको मन दुख्यो होला, मेरो बहिनीको पनि मुख छुचो भएर होला, मेरो बहिनी पनि एउटा छोरीदेखि बुहारी भएको मान्छे, यसले केही नभनी त उनीहरूलाई पनि त त्यस्तो भएन होला भन्ने कुरा चाहिँ एकचोटि तपाईँहरूले पनि बुझ्नु होला क्या। सधैँ सधैँ चाहिँ नन्द, आमाजु, सासू ससुरा सबैको घरमा नराम्रो पर्छ भन्ने हुँदैन। ल ठिक छ, मेरो कान्छी आमा छ, कान्छी आमा ल अब भाउजूलाई कति कुराहरूमा चित्त बुझ्दैन होला, कति कुराहरूमा चाहिँ पहिलेको बुढापाकाहरू त्यस्तै हो, गनगन किचकिच गर्छन् होला, अर्थी बुद्धि दिन्छन् होला, तर त्यसलाई त एउटा बुहारी मान्छे हो म, मेरो घर छोडेपछि म एउटा बुहारी मान्छे हो, मैले अब केही गरेर देखाउनुपर्छ, म केही हुनुपर्छ, म एउटा छोरीदेखि बुहारी भइसकेको मान्छे हो, मैले त अब त धेरै कुराहरू सहनुपर्छ, धेरै कुरा झेल्नुपर्छ भन्ने कुरा बुझ्नुपर्ने हो। दाइ विदेशमा छ, भाउजू म अहिले कहिले यहाँदेखि म जान्छु, यो गर्छु त्यो गर्छु भनेर माइतीहरूले उचाल्दैमा, आफन्त फुपू पर्नेहरूले उचाल्दैमा जाने होइन नि त। मैले के गर्नुपर्ने हो? म एउटा यो घरको बुहारी हो, एक बहिनी छोरी हो, गरे पनि त्यो घरमा गरे पनि पछि भाउजूकै हो, नगरे पनि त्यो दाजु भाउजूकै हो। बाबुआमा मरेर जान्छ, नाते म पहिला गइहाल्छु होला, म पनि मरेर गइहाल्छु होला, त्यो पछि हुने भनेको अहिले गरे पनि नगरे पनि त्यो हुने भनेको हाम्रो भाउजूकै हो, दाइकै हो होइन। उनीहरूले गरे पनि त्यो दाइ भाउजूकै हो, नगरे पनि त्यो दाइ भाउजूकै हो, जे जे गर्नु मन लाग्छ गरे पनि त्यो तिनीहरूकै हो होइन। तर अहिले एउटा बुहारी मान्छे भइसकेपछि तातो पानी तताएर दिन सकिँदैन भने त्यो बुहारी के बुहारी होइन। र अर्को कुरा भनेको नानी हुन्छ, नानीमा यो गर्यो त्यो गर्यो ल ठिक छ, तर एउटा सासु ससुरालाई भात पकाएर दिँदैमा तातो पानी तताएर दिँदैमा त्यो धेरै काम भन्ने पनि हुँदैन क्या। कति हामी मलाई जस्तै आउने बेलामा हाम्रो भएन, आउने बेलामा हाम्रो मम्मीले के भन्नुभयो भने तैँले पनि नानी थियो, तेरो पनि नानी थियो, त झन् छुट्टिएर बसेको थियो, तेरो हेरिदिने मान्छे कोही पनि थिएन। हामी त यहाँनिर खाली हुँदाखेरि त हामी पक्रिन्छौँ, हामी बोक्छौँ, ए ल बुहारी, अरूको बुहारीहरू बिहानै उठेर आगो फुक्छन् अर्काको घरमा होइन, हाम्रो गाउँमा बुहारीहरू उठेर आगो फुक्छन्, तातो पानी तताउँछन्, घरहरू लिपलाप गर्छन्। तर त्यो छैन, हाम्रो बुहारी जतिखेर उठे पनि, नानी सुताएर उठे पनि, 10 बजी नै उठे पनि, 8 बजी नै उठे पनि हामीले त्यो कुराहरू माइन्डमा लिएको छैन भन्छ होइन। अरूको घरको दुःख हेरी हाम्रो घरको दुःख के हो र नाते? हामी त एउटा हाम्रो बाउ हुने खाने होइन, आखिरीमा दुःख गरेर खानेमा परिन्छ हामी भनेको। काम भनेको गाउँठाउँमा कहिले बाह्र मुसे काम कहिले पनि सकिँदैन, 12 मासेको 12 मासे नै हुन्छ। बिहानदेखि बेलुकासम्म खट्यो भने पनि काम कहिले सकिँदैन। घाँस गर, खोले गर, दाउरा गर, घाँस गर होइन, सकिँदैन काम भनेको। तर अरूको घरको हेरी चाहिँ हाम्रो घरमा चाहिँ धेरै सुखै छ जस्तो लाग्छ मलाई, सुखै जस्तो लाग्छ। केही छैन, ल ठिक छ, मलाई नराम्रो देखे पनि देखौँ, नराम्रो भने पनि भनौँ, मेरो जिज्ञासा यति हो। मैले मेरो फ्यामिलीलाई नराम्रो भन्न खोजेको पनि होइन, नराम्रो गर्न खोजेको पनि होइन। यति गर्नु नै हो भने कन्टेन्ट नै चाहिएको भने फ्यामिलीमा कति कुरा छ कति कुरा छ, मैले त्यो निकाल्न पनि सकिनँ र देखाउन पनि सक्दिनँ। र अर्को कुरा भनेको धेरैजनाले मलाई कमाएकै छ रमाएकै छ भनेर धेरै मलाई नभन्नु होला। तपाईँहरूले भोगिराखेको र मैले तपाईँहरूले देखिराखेको र मैले भोगिराखेकोमा धेरै फरक छ। यति भन्दै अब म तपाईँहरूसँग बिदा माग्न पनि चाहन्छु, यो विषयमा धेरै बोल्दिनँ पनि। तर आउने बेलामा मलाई धेरैजनाले सोध्नुभयो पुन्टीलाई त भेटेर आउनु थियो नि भदैनीलाई भन्नुभयो होइन। हामी भदै भदैनी भनेर हामी फुपूहरू कति मरिहत्ते गर्छौँ होइन, तर पछि उसको बाबाआमाले देखाउँछ ए भाउजू भन्यो मरिहत्ते गर्यो, एकजना भाउजू हो बिचरा होइन, अब गाउँठाउँमा भनेको जस्तो खान पाउँदैन, भनेको जस्तो लाउन पाउँदैन, ल है यो गरिदिन्छु म त्यो गरिदिन्छु भनेर जति सोच्यो, अरूको लागि जति सोच्यो नि त्यति आफू नराम्रो हुने हो। त्यही भएर अब म कसैको लागि पनि सोच्नु छोडेको। म बाउ छ, बुढो बाउ छ, बाउको लागि केही गर्छु, बाउको लागि अब दसैँ तिहारको लागि अलिअलि खर्च पठाउँछु, आफूसँग जति छ त्यतिमा रमाउँछु बस्छु। मैले पनि मेरो लाइफ सोच्नुपर्ने हुन्छ, मैले पनि मेरो भविष्य सोच्नुपर्ने हुन्छ। अब चाहिँ म जति जति गर्नु थियो मैले गरिसकेँ, अब म गर्न सक्दिनँ, कसैलाई पनि केही गर्न सक्दिनँ, म कसैसँग पनि केही गर्न पनि सक्दिनँ। त्यही भन्छु भन्दै तपाईँहरूसँग बिदा माग्न पनि चाहन्छु। बाई साथी।